टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर। ए अन्त यो के हो यार, यो तपाईँहरूलाई देखाउँछु है त। कमलो मन छ, नाइ भन्न सक्दैन। हेलो नमस्ते मेरो साथीहरू सम्पूर्ण, welcome भन्न चाहन्छु मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो चाहिँ ईदको चाहिँ छुट्टी, रमदानको छुट्टी भएर लगभग 3 दिन बितिसकेको छ। अब आज चाहिँ म चाहिँ यसो निस्किनु लाग्यो, रुम छोडेर दाइसँग जान लागेको। यहाँ चाहिँ कपडा सपडाहरू यता चार्जर सार्जर यताउता पुरा प्याकिङ भइसक्यो। अब यहाँ छ वालेट पर्सहरू। अब यो रुम छोडेर चाहिँ म लगभग जाँदैछु 1-2 दिनको लागि साथीहरू है त। हामी चाहिँ बाहिर आइसक्यो, अब जाँदैछु। कस्तो हावा चलेको, आहा दामी दामी शीतल शीतल हावा चलेको छ। यता दाजु हुनुहुन्छ अगाडि अगाडि, म चाहिँ यहाँ पछाडि छु। मेरो बिल्डिङ त्यही हो, त्यहाँबाट चाहिँ हामी निस्किएर आयौँ। अब टक्क लाएर आज घुम्न जानुपर्छ। आज यसो सपिङ हान्नु पऱ्यो थोरै थोरै, त्यसपछि भोलिदेखि चाहिँ फेरि डेन्जर घुमाइ हुन्छ फेरि दाजुभाइको। यो एक हप्ता छुट्टी छ, एक हप्ता छुट्टी चाहिँ डेन्जर पाराले घुम्नुपर्ने हुन्छ। त्यसपछि गएर फेरि दनादन ड्युटी सुरु हुन्छ हाम्रो। हजुर सिस्टम अहिले म मिलाउँछु, सिस्टमको लागि चिन्ता छैन।
मेट्रोको पुरै याद हुँदैछ कता के रहेछ
तपाईँलाई त झन् थाहा हुन्छ नि होइन रोडहरूको, मलाई त केही थाहा हुन्न कि रोडको बारेमा त।
यो त मेट्रोको बारेमा थाहा छैन तर
होइन, तपाईँ एकचोटि घुम्नु भएपछि यो रोड यो बाटो यो रहेछ, यो बाटो यो रहेछ भन्ने याद हुन्छ नि। ल अब हाम्रो चाहिँ गाडी यहाँ रेडी छ साथीहरू,
हामी लाग्यो,
प्रस्थान गर्न लागेको। ल
है लाग्यो। अब नेपाली टोपी ढल्काएर पट भएर हिँडेको।
चट्ट लाएर खतरा रमाइलो गर्नुपर्छ दाइ भरे, टक्क लाइभतिर यसो दोहोरी सोरी हाने, दोहोरी डेन्जर दोहोरी हान्नुपर्छ,
हस् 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 एकदम। अब दुई भाइ बसेर चाहिँ
पुरा लाइभ गर्ने हो यहाँ टक्ने।
पुरा।
ल साथीहरू हामी चाहिँ पार्किङमा आइपुग्यो। अब गाडी टक्क यहाँ पार्कमा राखेर चाहिँ हामी चाहिँ हिँड्दैछु। अब माथि जान्छ हामी लुलु हाइपरमा। यता दाजु हिँड्दै हुनुहुन्छ अगाडि, म पछाडि पछाडि। अब लुलुमा गएर हामी देखाउँछौँ है त तपाईँहरूलाई। ल हाम्रो चाहिँ एन्ट्री हुँदैछ है लुलु मार्केटमा। ओ my God, कस्तो दामी सजाएको छ है मस्जिदको। यस्तो दामी बनाएको छ यार। आमा। ल साथीहरू मैले चाहिँ एउटा वाटर हिटर किनेँ है, यसलाई भन्छ कितले। यो चाहिँ टक्क पानी तताएर खानलाई हुन्छ, अफरमा रहेछ नि त, त्यही भएर लिइदिएको। साथीहरू अब हामी चाहिँ यो भित्र ग्रोसरीमा जानुपर्ने भयो, त्यही भएर यो सामानलाई चाहिँ हामीले यता कस्टमर सर्भिसमा चाहिँ राख्नुपर्ने हुन्छ। ल 70 नम्बरको आयो मेरो चाहिँ, यो चाहिँ सामान राखेको।
पछि आएर फेरि मैले यहाँ दिनु पर्दाखेरि 70 नम्बरको दिएपछि मेरो सामान आउँछ। दाजु चाहिँ भित्र गइसक्नुभयो, अब म चाहिँ दाजुलाई भेट्न जानु पर्यो। ल दाजुले चाहिँ यहाँ पुरा के भन्ने यसलाई ट्रली भनौँ होइन, ट्रली बोकेर आउनु भएको छ। दाजुले अब पुरा लुलु मार्केटै खाली गर्ने भयो आज, सक्दैन नि फेरि। यो पुरै चाहिँ फिस एरिया रहेछ। ल यो चाहिँ हाँस हो है। यहाँ कति रहेछ? पान्डामा त अलिक सस्तो थियो, पान्डामा कति थियो मैले बिर्स्यो।
33 रहेछ।
पान्डामा 28 समथिङ थियो होला।
सबै सेम त होला नि यो है।
यो त सानो जस्तो लाग्यो मलाई, यो अलिक ठुलो जस्तो लाग्यो। यही लिन्न, यही फ्रेस जस्तो पनि छ यो। अरू चाहिँ अलिक चाउरी परेको छ। अब हामी चाहिँ स्पाइसी एरियामा जाँदैछौँ, मसलाको एरियामा साथीहरू।
कलर आउने कुन हो के मैले चिन्नै सक्दैन। कलर आउने काश्मीरी खुर्सानी भन्छ होइन,
कलर आउने
कलर आउने काश्मीरी मिर्च भन्छ, तर त्यो मैले लगाएको त कलर आउँदैन त।
आँप हेर्ने साथीहरू, आँप। ओ एमजी के हो यो, मेवा जस्तो पनि छ। ल दाजुले कागती। ल साथीहरू यसलाई चाहिँ स्टिकर लाउनु पर्छ कि यस्तो हुन्छ। दाजु कता जानुभयो? काँचो काँचै छ, लौकाहरू छ, खौलीहरू छ। भन्छ यसलाई निमर भन्छ होइन, के लेखाएको छ? करी लेमन रे, करी लेमन। तर यो चाहिँ जुनार, ए जुनार हो, जुनार, जुनार भन्छ यसलाई होइन। तिहारमा चेलीहरूले पूजा गरेर खै के के गर्छ नि, यो दोबाटोमा फाल्ने के के गर्छ त्यही हो। अन्त यो के हो यार, यो what this तिब्बतु, तिब्बतु के हो यो तिब्बतु भनेको? श्रीलङ्काको प्रडक्ट रहेछ कि यो। अघि हामीले चाहिँ यहाँ माछा चाहिँ लिएर चाहिँ यहाँ काटकुट गर्न दिएको थियो होइन। त्यसपछि तिनीहरूले चाहिँ हामीलाई चाहिँ यो प्लास्टिक दिन्छ र यहाँ एउटा स्टिकर पनि टाँसिदिन्छ। यही अनुसारले चाहिँ उनीहरूले फेरि चिनेर हामीलाई दिन्छ। अब हामीले माछा लिन्छ। माछा आयो, धन्यवाद।
माछा माछा र
आफ्नै पैसा तिरेर किन्न पनि माग्न जसरी प्लास्टिक थापेर पाउनु पर्ने यार। ल दाजुले चाहिँ सामानहरू सबै किनिसक्यो होइन। अब मैले चाहिँ त्यहाँ किटली राखेको थिएँ रिसिप्सनमा, त्यहाँ नम्बर दिएर लिनुपर्ने हुन्छ। म चाहिँ किटली लिन जानु पर्यो, सु पनि गर्नु पर्यो, एकदम सु लागिरहेछ मलाई, सु गर्नु पर्यो। यहाँ चाहिँ वासरुम रहेछ, म चाहिँ पहिला सु गर्छु, त्यसपछि सामान लिन्छु। डेन्जर। मैले दाजुलाई कुर्नु पर्ने हुन्छ, दाजु चाहिँ रिसिप्सनमा हुनुहुन्छ, काउन्टरमा हुनुहुन्छ दाजु चाहिँ सामान लिएर। अब म चाहिँ दाजु, ल दाजुभाइ त यहाँ त पुरा सामान तुमान बोकेर चट्ट लाएर पो हिँड्दैछ त दाजुभाइ त, सर लाएर। ल हामी चाहिँ ठ्याक्कै गाडी पार्किङमा आइसक्यो है, गाडी पार्किङमा आइसक्यो। आमामा ट्रली बोयहरूको काम यस्तो हुन्छ, यो ट्रली बोय आमामा कम त गाह्रो हुन्छ, तिन तिनजनाले चाहिँ दगुर्नु परेको है। यस्तो दामी देखाएको छ, आमा मजा नै लाग्छ एकचोटि हेर्दाखेरि त। यो ट्रली बोयहरूको काम के, बिचरा कहाँ कहाँबाट ट्रली जम्मा गरेर है पुरा मेट्रो रेल गुड्या जसरी गुडाएर ल्याउनुपर्छ। गाह्रो छ नि पैसा कमाउन यार, आमामामा। ल साथीहरू हाम्रो गाडी चाहिँ यहाँ पार्क गरेको थियो हामीले। अब हामी सामान चाहिँ ट्रक्क भित्र राख्छौँ, अनि त्यसपछि गएर सरर रुमतिर लाग्नुपर्ने हुन्छ। ल सामानलाई यहाँ राखिदिएँ च्याट्ट लाएर। अब हामी यहाँ बस्छौँ च्याट्ट लाएर।
स्याडो लाएर ल स्याडो पारेर सेन्टर पोइन्ट जाउँ।
हजुर हुन्छ। पार्किङबाट गाडी निकाल्दैछौँ साथीहरू होइन। अब हाम्रो प्लान छ हामी सेन्टर पोइन्टमा जाने चाहिँ हाम्रो प्लान छ साथीहरू।
स्याडो पारेर स्याडो लाएर
च्याटा लाएर अब हेरौँ।
त्यसपछि चाहिँ हामी च्याट लाएर कहाँ पुग्छ, रुम पुगिन्छ।
दाजुभाइ च्याट लाएर सेन्टर पोइन्टमा गइन्छ, हल्का सब हानिन्छ। अब हेरौँ मनपर्छ कि पर्दैन।
च्याट लाएर यस
मन पऱ्यो भने च्याट लाएर फेरि दाजुभाइलाई हानिन्छ नि फेरि होइन। कमाउनु मन छ नाइ भन्न सक्दैन,
च्याट लाएर सक्दैन,
च्याट लाएर त्यस्तो हो है त साथीहरू।
च्याट लाएर
अब हामी उतै गएर भेटौँ ल साथीहरू। ल
मेन साउदी अरेबियाको
मेन सिटी हो नि त
मेन सिटीहरू यही हो।
ओलाया स्ट्रिट। आमा लास्टै विकसित छ हौ अर्काको देश त यार। अर्काको देशको विकास देखेर माटो पनि बसौँ बसौँ मन लाग्छ के हो भने। अझ कति धेरै विकास हुँदैछ नि है, कस्तो कस्तो हुन्छ होला यार।
रोड पनि पानी जस्तो
ल साथीहरू यस्तो दामी दामी ठाउँमा घुम्दैछौँ हामीहरू।
ल साथीहरू, यो भनेको रियादको चाहिँ मेन सिटी।
त्यसले गर्दाखेरि चाहिँ हामी सेन्टर पोइन्ट आएर चाहिँ फर्केको थिएँ।
स्याट लाएर गाडी पनि यहाँ हालिदिउँ।
ल अब हामी चाहिँ यहाँ च्याट लाएर गाडी पार्किङ हानिदिन्छु, त्यसपछि हामी भित्र गएर व्हाइट टी सर्ट होइन तपाईँलाई मनपर्ने?
हजुर,
मलाई पनि धेरै अगाडिदेखि व्हाइट टी सर्ट मन परिरहेको थियो कि।
अब हेरौँ, अब मनपर्ने भेट्छ भेट्दैन
मनपर्छ पर्दैन हेरौँ अब।
अब च्याट लाएर चाहिँ सेन्टर पोइन्ट आइपुग्यो।
च्याट लाएर सेन्टरभित्र होइन सेन्टर पोइन्टभित्र जानु पर्यो।
सेन्टर
च्याट लाएर ल अब गाडी यहाँ पार्क भयो, दाजु पनि निस्किसक्नुभयो। अब म पनि च्याट लाएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ सेन्टर पोइन्ट देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ कपडाहरूको लागि चाहिँ एकदम राम्रो हो, ब्रान्डेड ब्रान्डेड कपडाहरू चाहिँ पाइन्छ, राम्रो राम्रो पाइन्छ यहाँ च्याट लाएर। ल अब हामी यहाँ भित्र छिर्छौँ। होम सेन्टर भनेर लेखेको छ। हाम्रो दाजु च्याट लाएर अगाडि जाँदै हुनुहुन्छ। दाजुले डेन्जर थर्काउनुहुन्छ नि यहाँखेरि सेक्युरिटी गार्डलाई। ल च्याट लाएर हामी सेन्टर पोइन्टभित्र आइपुगिसक्यो। आमामामा जहाँ गयो नि केटीहरूको मात्रै हुन्छ कि कपडाहरू चाहिँ यार,
यहाँ केटाकै थियो, ऊ त साह्रै छ त, यहाँदेखि केटाको लाइन थियो यार।
हो र?
अहिले पुरा खुलिदियो
केटाहरूको चाहिँ कुनातिर लगेर राख्दै होला कि।
केटाहरू कहाँ गएर केटाको
केटाहरूलाई चाहिँ किन यस्तो हेला गरे होला दाजु?
सर्ट लाएर खै के हो,
साला नेपाल बन्द गरिदिउँ कि क्या हो च्याटा लाएर। ल साथीहरू अब हामी व्हाइट टी सर्ट हेर्छौँ, चेक गर्छौँ, त्यतिखेर तपाईँहरूलाई देखाउँछौँ है त। दाजुले कोट चेक गर्दै हुनुहुन्छ है, ठिक्क रहेछ ल दाजु।
त्यो चाहिँ ठिक्क रहेछ,
अहिले चाहिँ भने नेता जस्तै देख्यो है, वकिल जस्तो देखाएको छ अहिले चाहिँ। ल
त्यो चाहिँ ठिक्क रहेछ।
अघिको चाहिँ अलि ठुलो थियो। साथीहरू हामीले चाहिँ सेतो टी सर्ट लिने विचार त गरेको, तर खासै चित्त बुझेन।
एउटा मात्र हाने त।
मैले चाहिँ यो झोला लिने विचार गरेको, छ्याक्क लाएर यसरी बोक्दा दामी सुहाउला जस्तो लाग्यो कि यो झोला, त्यही भएर चाहिँ लिउँ कि यी भनेको।
हाम्रो यहाँ सेन्टर पोइन्टमा हाम्रो भाइलाई चाहिँ आइफोन 16 प्रो पर्दैछ।
आइफोन 16 प्रो पर्नु भएको छ, त्यही भएर चाहिँ म फर्म भर्दैछु।
अब यहाँ चाहिँ अब लकी नम्बरको फर्म भर्दै हुनुहुन्छ। अब यो कति दिनपछि पाउने हो फेरि?
एक हप्ताको हो यो
एक हप्तापछि चाहिँ आइफोन 16 चाहिँ उहाँले चाहिँ प्राप्त गर्दै हुनुहुन्छ।
जापानीले।
अब उहाँले फेरि आइफोन 16 प्राप्त गरेपछि चाहिँ खसी ढाल्ने भनेर भन्नुभएको छ। अनि फेरि हामी चाहिँ त्यो दिन पनि रमाइलो गर्नु पाउने भयो, खसी ढालिहाल्नु अरे उहाँले।
पछि ढालिहाल्ने।
ल अब 16 पाएपछि खसी त के भएर होइन, झ्यापै ढाल्ने हाल्यो।
लकी ड्र गाइज, नजिक आउनुहोस्, चक्क परस है
लो लकी ड्र। जय हो,
आइफोन 16।
जय हो।
ल भनेपछि आइफोन मजाले लेख्नु दाइ, बुझ्ने गरी। आइफोन पऱ्यो भने खसी ढालिहाल्ने भने दाइ।
ढाल्ने हो हेऱ्यो
ल परोस् है दाजुभाइ, दुईजनामा एकजनालाई परोस्। अब चाहिँ हामी पार्किङतिर लाग्नु पर्ने हुन्छ।
गाडी।
ल दाजु निस्क्यौँ। के हो पैसा तिरेर निस्क्यो भने टुटी गर्छ त। जुलुम हुआ हमारा साथ।
आमामामा, बाहिरको भ्यू यस्तो दामी छ कि हो। टक्क किन्यो कपडा मजाले, यसपालिको ईद मनायो। हामी त ईद पनि मनाउने, दसैँ तिहार नि मनाउने, के हो यार। ल साथीहरू, हाम्रो गाडी चाहिँ यहाँ पार्किङ छ। अब हामी चाहिँ चियाटा लगाएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो अब सामानहरू अघि लुलुमा किनेको थियो नि त हामीले, हो त्यो छ। चियाटा लगाएर ल अलि लागेन क्या हो। ल चियाटा लगाएर हामी चाहिँ अब जानुपर्ने हुन्छ यहाँ चढेर। अब मेन रोडमा चाहिँ प्रस्थान गर्दैछौँ। हाम्रा पाइलाहरू, हाम्रा यात्राहरू अगाडि बढ्दैछ साथीहरू। किङ अब्दुल्ला रोडमा रहेछ हामी है, ओलाया स्ट्रिट रहेछ नि त्यो, ओलाया रहेछ।
यो होल स्ट्रिट।
त्यसै त्यसै मन उडी कहाँ गयो, मन उडी कहाँ गयो, बल्ल बैसा चढेको थाहा भयो, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर। कतै माया लाग्छैन मैले, लाग्छैन मैले, त्यो मन बरु चोर्यो कि कसैले, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर। ल साथीहरू, अब हामी चाहिँ दाइको रुम आइपुगे। अब सामानहरू लिएर अगाडि बढ्नुपर्ने हुन्छ, हाम्रो पाइलाहरू अगाडि बढाउनु पर्ने हुन्छ।
अब हामी आइपुग्यौँ।
सामान त टन्नै किनेछ दाजुभाइले त, किने त त्यो खाल्टामा पऱ्यो त म त यार, खाल्टै रहेछ नि त त्यहाँ त। ल अब हामी चाहिँ लाग्दैछौँ दाजुको रुमतिर है त साथीहरू। दाजु अगाडि अगाडि, भाइ पछाडि पछाडि। ल साथीहरू, हामी चाहिँ दाइको रुममा आइपुगे। दाइको रुम चाहिँ यस्तो छ, स्ट्यान्डर्ड पाराको।
स्ट्यान्डर्ड होइन, काम चलाउ सरकार।
दाइको चाहिँ यहाँ चाहिँ मनोकामनाको चाहिँ टक्क होइन, मन्दिर पनि रहेछ।
देवताहरू पनि
ल ठिक छ। ल साथीहरू, आजलाई हामी लगभग लगभग यति नै गरौँ होला है। अब फेरि हामी भोलि अर्को नयाँ भिडियो लिएर, नयाँ भ्लग लिएर हामी आउनेछौँ। आजलाई यति नै है।
आउनेछ।
Thank you so much. Okay, bye bye.
Bye bye.